हे गाइस, के तपाईँ आफ्नो इमेलबाट परेसान हुनुहुन्छ? किनकि तपाईँको इमेलमा अनेक थरीका मेसेजहरू आइरहेको छ र तपाईँको इम्पोर्टेन्ट मेसेजहरू छुटेर जान्छ। त्यस्तो हो भनेपछि यो भिडियो फुल हेरिदिनुहोस् र यसमा कुन कुन इमेलहरू तपाईँ चाहनुहुन्छ र कस कसको मेसेज आओस् र कस कसको नआओस् भनेर चाहनुहुन्छ भने यो भिडियोमा म बताएको छु। प्लिज ध्यान दिएर हेरिदिनु होला र यो भिडियो हेरेपछि तपाईँ आफ्नो इमेलमा त्यो सेटिङ गर्न सक्नुहुन्छ, त्यो मोबाइलमा सेटिङ गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको इम्पोर्टेन्ट मेसेजहरू मात्र आउँछ, तपाईँले जसलाई चाहनुहुन्छ त्यसको मेसेज मात्र आउँछ। जुन एप्सको चाहनुहुन्न कि यसको नआओस् भनेर त्यसको आउँदैन भनेर चाहनुहुन्छ भने यो भिडियो हेरिदिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाइदिनु होला। र तपाईँको कुनै प्रश्न छ भने कमेन्ट गर्नु होला, त्यो प्रश्नलाई जवाब दिनेछौँ। र म आफ्नो स्क्रिन सेयर गर्न गइरहेको छु गाइस, ध्यान दिएर हेरिदिनु होला।
त गाइस, सबभन्दा पहिला तपाईँ आफ्नो मेलमा आउनु होला। जस्तै मेरो मेलमा आएँ, म मेलमा आएपछि जिमेलमा आएपछि यहाँ आउनु होला र यहाँ आएपछि तपाईँ आफ्नो यहाँ हेर्न सक्नुहुन्छ home, personal data and privacy, security, people, share and sharing, यहाँ सबै छ। तपाईँ आफ्नो सेक्युरिटीमा आउनु होला र सेक्युरिटीमा आएपछि यहाँ तल स्क्रोल गरेपछि यहाँ हेर्न सक्नुहुन्छ your connection to third party apps and service, यहाँ थिच्नु होला। र यहाँ थिचेपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ तपाईँको जस्तै कुन कुन एप्सहरूबाट मेसेज आइरहेको छ भनेपछि इमेल आइरहेको छ भनेपछि बाइनान्सबाट, क्यानभाबाट, क्यापकटबाट, फेसबुकबाट, इन्स्टाबाट, पिकार्टबाट, फिक्स सर्भिसबाट। जस्तै अब यसलाई म चाहन्न भनेपछि योबाट नआओस् भनेर यहाँ डिलिट गरेर कन्फर्म गरिदिनु होला र त्यो डिलिट हुन्छ, त्यसबाट आउँदैन। त्यस्तै अनेक एप्सहरूबाट आइराख्यो भने यस्तै गर्नु होला। जस्तै फेरि थर्ड पार्टी एप्समा जानु होला र थर्ड पार्टी एप्समा गएपछि म यसलाई नि यो तल वन्डर सेयर एन्ड एकाउन्ट छ, यसलाई नि म डिलिट गर्न चाहन्छु भने डिलिट गरिदिनु होला। र डिलिट गरेपछि यहाँ हेर्न सक्नुहुन्छ डिलिट भयो। फेरि ब्याक जानु होला। फेरि ब्याक गएपछि फेरि तपाईँ यहाँ थर्ड पार्टी एप्समा आउनु होला। यहाँ थर्ड पार्टी एप्समा आएपछि यहाँ फेरि अब जस्तै मलाई यो टिकटकको नि मेसेज म चाहन्न भनेपछि टिकटकको नि नआओस् गुगलमा भनेर कन्फर्म गरिदिनु होला र फेरि ब्याक गर्नु होला। र फेरि ब्याक गरेपछि म जस्तै फेरि म फेसबुकको नि नआओस् मेरोमा भनेर फेसबुकमा नि अब लाइक कमेन्ट कसैले गर्यो भने त्यो नि आउँछ, त्यो नि नआओस् भनेर चाहनुहुन्छ भने फेरि यस्तो गरेर अनि यहाँ डिलिट गरेपछि डिलिट हुन्छ। जस्तै म यो फेसबुकमा राखौँ, इन्स्टाको चाहिँ गरिदिउँ भन्ने इन्स्टाको गर्न चाहनुहुन्छ भने डिलिट इन्स्टामा गरेर इन्स्टा कन्फर्म गरिदिनु होला, इन्स्टामा डिलिट हुन्छ। त गाइस यस्तै गरेर तपाईँ आफ्नो नि गर्न सक्नुहुन्छ। जस्तै म यो रनवेलाई नै म डिलिट गरिदिएँ, रनवेलाई नै चाहिएन भनेर रनवेलाई नै डिलिट गरिदिएँ। जस जसको चाहिन्छ त्यसलाई यहाँ राख्नु होला र अरूको नराखे नि फरक पर्दैन। जस्तै यो पिकार्टको नि मलाई चाहिएन भने पिकार्टको नि यहाँबाट डिलिट गर्न सक्छौँ। यस्तै डिलिट गरिदिनु होला, कन्फर्म गरेपछि डिलिट हुन्छ आफै र आफै डिलिट भएपछि यस्तै ब्याक गर्नु होला। अब जस्तै गाइस तपाईँहरूलाई नि अब चाहेको एप्सलाई राख्नु होला, अरूलाई डिलिट गरिदिनु होला र नचाहेको एप्सलाई किन राख्ने फोकटमा, त्यो धेरै मेसेजहरू आइरहेको छ र जसले गर्दा तपाईँको इम्पोर्टेन्ट मेसेजहरू छुटेर जान्छ।
त गाइस मेरो यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर बताउनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज फेरि एकचोटि भन्दैछु लाइक र सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाउन नबिर्सिनु होला। र तपाईँको कुनै प्रश्न छ भने कमेन्ट गर्नु होला, त्यो प्रश्नलाई हामी जवाब दिनेछौँ। हस् गाइस, धन्यवाद।